आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
45 वर्ष माथिको नागरिकहरूलाई कोरोनाको भ्याक्सिन गर्ने कार्य निरन्तर जारी रहेको भए तापनि कालेबुङ जिल्लामा अझैसम्म धेरै मानिसहरूले भ्याक्सिनेसन नलगाएकोले सबैलाई उक्त लाभ लिने जिल्लापाल आर बिमलाले आग्रह गरेका छन्।
ये हम लोगों का वैक्सीनेशन का इशू के बारे में कुछ इन्फॉर्मेशन देना चाहती हूँ। कालिम्पोंग में अप टू 16 जून तक हम लोगों का अबव 18 वैक्सीनेशन सभी कैटेगरी को लेके 76,000 क्रॉस हो चुका है। इसमें हम लोगों का अबव 45 इयर्स का जो टारगेट है वो अराउंड 88,000 है। उसमें हम लोग 55,000 सॉरी 53,000 कंप्लीट कर चुके हैं। Another 25,000 persons are still left out. Above 45 उन लोगों का एज एंड कोमॉर्बिडिटी इश्यू के लिए this is very vulnerable. इसमें और भी एक इश्यू है, that is very soon we may start for 18+ vaccination. 18+ vaccination होने के समय में यंगस्टर्स जो पढ़ने के लिए बाहर जाते हैं और भी बहुत काम में जो इन्वॉल्व है उन लोगों का प्रेशर रहेगा। इसलिए वो समय में अबव 45 अबव 60 इयर्स जो एल्डरली पॉपुलेशन है उन लोगों को क्यू में रहना ये सभी बहुत दिक्कत होगा। ये हफ्ते में हम लोग वेरी स्पेसिफिकली अबव 45 इयर्स के लिए ही डेडिकेट किया था, but because of the weather condition and for other reasons somehow जो एक्सपेक्ट किया था इतना लोग अबव 45 इयर्स वैक्सीनेशन में टर्न अप नहीं किया। इसमें और भी एक इम्पोर्टेंट बात है, हम लोगों का जो आगे से ही अबव 45 वैक्सीनेशन शुरू किया है सिंस फरवरी ये चालू है। इसमें जो वैक्सीनेशन फर्स्ट डोज ले लिया उसमें more than 5,000 persons as on 16th itself 12 to 14 weeks उन लोगों को टाइम पार हो चुका है। So that is due. More than around 5,000 persons they are immediately they have to come and take their second dose vaccination. This is our earnest request. ये जो सेकेंड डोज है ये बहुत बहुत इंपॉर्टेंट है, ये एक डोज लेने में नहीं होता है। सो अपना अपना पारा में अपना अपना घर में जो जो फर्स्ट डोज ऑलरेडी ले चुके हैं, for some reasons if they are not coming forward please kindly उन लोगों को मोटिवेट कीजिए। सेकेंड डोज लेने से ही उन लोगों का जो फुल बेनिफिट वैक्सीनेशन का उन लोगों को मिलने वाला है।
हिल तृणमूल कंग्रेस जोरबंगला सुकेपोखरी खण्ड समिति अध्यक्ष एसके राई तथा जिल्ला संयोजक एनबी खवासको निर्देशनमा पार्टीको श्रमिक संगठन चिया बगान तृणमूल मजदुर युनियन नागरी फार्म शाखाद्वारा चिया श्रमिक वर्गलाई मास्क, सेनिटाइजर, फल तथा प्याकेट लन्च वितरण गरियो।
चियाबारीभित्र तृणमूल कङ्ग्रेसको अथक प्रयास साथै हाम्रा जो ट्रेड युनियनका युनिट छौँ र आज हामीले नागरीमा जुन चाहिँ अहिले देशभरि महामारी भएको कोरोना भाइरसको जुन चाहिँ एउटा महामारी चलिरहेछ र यसलाई नै मध्यनजर राखेर आज हामीले नागरीलाई पनि आफ्नो क्षेत्रलाई बचाउको खातिर आज हामीले हिल तृणमूल कङ्ग्रेस नागरी शाखाको तत्त्वावधानमा आज हामीले चियाबारीमा अप्पर डिभिजनमा मास्क, सेनिटाइजर साथै उहाँलाई राहत फलफुलहरू वितरण गऱ्यौँ। र विशेष यो गर्नुको मूल उद्देश्य के छ भन्दा चाहिँ आज हर जग्गातिर गार्डनतिर गार्डनहरू बन्द हुने स्थिति आइसकेको छ र आज हामीलाई कोरोना भाइरसको जुन चाहिँ एउटा हामीलाई सङ्क्रमित बेसी भएकोले गर्दाखेरि आज हामीले नागरी शाखामा आएर नागरी शाखामा चियाबारीमा आएर जति पनि कर्मचारीहरू छ उहाँहरूलाई हामीले एउटा सजेस्ट हामीले जाने कुरो उहाँमाथि राख्यौँ र हामीले यो कतिवटा कुरो प्रोभाइड गऱ्यौँ। र यसको निम्ति हामी सर्वप्रथम त धन्यवाद दिन चाहन्छौँ कि ब्लक प्रेसिडेन्ट एसके राईज्यू, Darjeeling working president coordinator NB खवासज्यू, शान्ता छेत्रीज्यू र district president Hill Trinamool Congress LB राईज्यूलाई मुरी मुरी हामी नागरिक युनिटको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
तकदाह ग्लनबर्न समष्टि अन्तर्गत निर्माणाधीन रहेको 7 माइलदेखि ग्लनबर्न फाटक 9 किलोमिटर बाटोको अवस्था लगातार वर्षाको कारणले अझै दयनीय अवस्थामा पुगिरहेको छ। यो बाटो छेउमा रहेको घर धुरीमा पनि धेरै प्रभाव पारेको हुनाले गाउँवासीले झट्ट यसको निम्ति पहल गरिदिने उक्त विभागलाई माग गरेका छन्।
खास गरेर भन्ने कुरा भन्ने यही हो, बर्खा मास हो, सडक विभागले बाटो विस्तार गर्दा चाहिँ अब कति अब यो 100 डेजको बाटोहरू सिसी फुटपाथ गुम्बा जाने लाइन कति मान्छे दुनियाँ मान्छे हिँड्छ, सबै झऱ्यो। अब बिजुलीको पोल छ 33,000को, बिजुलीको पोल छ 33,000को, त्यो पनि अस्ति सडक विभागले काट्दाखेरि खतरनाक परिसकेको छ। एउटा सकुटीले मात्रै तानेको छ, मेरो घरको पनि तान्नु लाग्दैछ। त्यो अब अर्को साल पनि बर्खै हुन्छ, यसो प्लास्टिक ढाकेर मात्रै साध्य छैन। बनाउनु पर्दा अलिक व्यवस्थित तरिकाले बनाइदिनु पर्थ्यो। अब बर्खा लाग्यो, 11th our भयो, अब रेनी सिजन 3 महिना छ तपाईँको, अब जुन जुलाई अगस्त सेप्टेम्बरसम्म पर्छ। अब डेली यो खटकटान हुँदैछ, ढलिँदैछ, यो नाली खस्छ, ब्लक हुन्छ, डाइभर्ट भएर पानी ओह्रालो जान्छ। अन्त हाम्रो अब सदर को हुनुहुन्छ यहाँको मालिकले पनि उचित ढङ्गले हेरिदिनु, न्याय दिनु पऱ्यो। एसडिओले अब बिडिओले पनि हेरिदिनु पऱ्यो, म्याजिस्ट्रेटले पनि। यसरी हामी जहिले पनि डर र त्रासले बस्नु भएन। यो अस्ति विकासको ढुङ्गा यहाँ तल खसेको थियो, झन्डै ओह्रालो गएन, अन्त जेसिबी ल्याएर उकालो लगाएको। अन्त यो खतरनाक छ पोल 33,000को, यति डरलाग्दो पड्किन्छ यो। अब गयो भने त्यो खस्यो भने गयो ओह्रालो, कि मेरो घरमा हुनसक्छ कि विकासको घरमा, कि बाटो हिँड्नेलाई दुर्घटना हुनसक्छ।
यो जुन तकदाह ग्लेनबर्नको बाटो हो, तपाईँको यो 7 माइलदेखि ग्लेनबर्नसम्म है, विगत 2020देखि बनेर आइरहेको छ है। तर जुन यो बाटोको बनिनुमा ढिलाइ छ एकदमै, यसले गर्दा चाहिँ अब यहाँको साधारण जनताहरूलाई तकदाहदेखि तपाईँको ग्लेनबर्नसम्मको जनताहरूलाई चाहिँ एकदमै प्रब्लम भइराखेको छ है। र विशेष गरी अब बिरामीहरूको लागि चाहिँ अब यो बाटोको जुन अवस्था छ त्यसले गर्दा चाहिँ अब धेरै कठिनाइहरू भोग्नु परिरहेको छ। र यस्तो अवस्थामा चाहिँ अब हामीले के भन्न चाहन्छ भने अब तपाईँले अब जति पनि यो पिडब्ल्यू डिपार्टमेन्ट छ जसको अन्तर्गत यो बाटो बनिँदैछ है, तपाईँले अब म्यान पावर ज्यादा युज गरेर हुन्छ के गरेर हुन्छ है, यो बाटो चाहिँ तपाईँले चाँडैभन्दा चाँडै सकिदिनुहोस्। र यदि सक्नु भएन भने पनि एटलिस्ट एउटा यो गाडी चाहिँ हिँड्नु सक्ने खालके अवस्थामा चाहिँ तपाईँले अब यसलाई मेन्टेनेन्स गरिदिनुहोस्।
अखिल सिक्किम व्यापारी कल्याण सङ्घले गत 8 जुनको दिन सरकारले जारी गरेको श्रम विभागको अधिसूचनालाई लिएर सरकारप्रति कटाक्ष रहेको जानकारी गरेका छन्। आज अखिल सिक्किम व्यापारी कल्याण सङ्घले पत्रकारलाई यस विषयमा जानकारी दिँदै उक्त विषय स्वागत योग्य रहेको भनी सङ्घको अध्यक्ष एलबी राई अनि महासचिव सन्तोष गौतमले यसरी जानकारी दिएका छन्।
हाम्रो अखिल सिक्किम व्यापारी वर्ग कल्याण सङ्घको तर्फबाट अथवा यसको तत्वावधानमा हामी एउटा यो कन्फरेन्स गर्न गइराखेका छौँ र आजको विशेष यस कन्फरेन्स गर्नको मुख्य उद्देश्य हामी तपाईहरुलाई बताउन गइराखेका छौँ। र प्रथमतः विशेष यहाँ जति पनि हाम्रा मिडिया टिम आउनुभएको छ सबैलाई स्वागत पनि गर्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। र हाम्रो सम्पूर्ण जति पनि मिडिया तर्फबाट दर्शकवृन्दहरू हुनुहुन्छ उहाँहरूले यो भिडियोलाई हेर्नुहुन्छ, तपाईहरुले एकदमै सेयर गरिदिनु होस् र यो विषयमा अरूलाई पनि जानकारी दिनुहुन अघिबाटै म एकदमै नम्र निवेदन पनि गर्न चाहन्छु। र विशेष 8 तारिक 6 महिना 2021 को दिन जुन सिक्किम गभर्मेन्टबाट सिक्किम सरकारद्वारा यो जुन अफिस अर्डर निकालिएको थियो जुन लेबर प्रोटेक्सन एक्टको विषयमा, हुन त यो 2005 मा यो एक्ट बनिएको थियो, कतिपय कारणवश हुन सक्छ यसलाई पूर्ण तवरले लागू हुन सकेको थिएन, तर अहिलेको सरकारबाट यो लागू गरिएकोमा हाम्रो विशेष यो सङ्घको तर्फबाट अग्रिम हामी एकदमै धेरै धेरै धन्यवाद दिन हामी यस प्रेस कन्फरेन्स गरेको जानकारी पनि दिन चाहन्छौँ। अनि विशेष सिक्किम सरकारप्रति हामी अति नै आभार व्यक्त गर्न चाहन्छौँ। र अहिले विशेष यो जुन 20 प्रकारको लेबर जो चाहिँ दैनिक कामहरू गर्ने व्यक्तिहरूको यहाँनिर आफ्नो सर्टिफिकेट अथवा प्रमाणपत्र बनाउन पर्ने छ, यो अति नै महत्त्वपूर्ण ठहरिएको थियो अनि ठहरिएको पनि छ। अनि यसलाई चाहिँ आगामी दिनहरूमा अझै सिक्किम सरकार अथवा यस सम्बन्धित विभाग लेबर डिपार्टमेन्ट उहाँहरूले पनि एकदमै यस विषयमा मध्यनजर राखेर कुरालाई अघि बढाइदिनु भयो भने एकदमै हामी निरन्तर धन्यवादी पनि बन्नेछौँ। र यसरी नै यो जुन नोटिफिकेसन अथवा अफिस अर्डर निस्किएको छ, योद्वारा चाहिँ आज सारा सिक्किमेलाई नै फाइदा पुगेको हामीले महसुस गरिराखेका छौँ।
अनि एउटा लेबरको हाजिरा कस्ट बढ्यो भने चाहिँ अरू चिजमा पनि कस्ट अफ हाई बढ्दै जान्छ, जस्तै सागसब्जीमा भयो या कुनै खाद्य सामग्रीमा पनि हाई हुँदै जान्छ। अब एउटा पोर्टरले चाहिँ हाजिरा बेसी पर डे हाजिरा बेसी लियो भने चाहिँ एउटा दोकानदारले पनि त्यही अनुसारको उसको रेट बढ्ने गरेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सरकारले अघिबाटै निर्धारित गर्यो भने चाहिँ सिक्किमको इकोनोमिक जुन ब्यालेन्स छ त्यसलाई ब्यालेन्स गर्न सजिलो पर्छ जस्तो लाग्छ है। र हामी फेरि पनि जतिजना यो वार्ड अनुसारको जुन नोडल अफसरहरू छुट्याइएको छ है, जो यो आँकडा सङ्कलन गर्नको लागि है, उहाँहरूले पनि एउटा सरकारको आदेशलाई सही रूपमा लिएर उहाँहरूले कार्य गरिदिनुहुन्छ है, सिक्किमको जनताको हितमा कार्य गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ है। र सरकारले जुन निर्णय लिनुभएको छ यसमा हामी एकदमै सहमत साथ हामी हाम्रो सङ्घले पनि यसलाई सहमति जनाएको हामी घोषणा गर्दछौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel computer training centre, opposite Siliguri college, gate number 2, college Para, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ, हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
केही दिन अघि अलिपुरद्वार भाजपा सांसद जोन बार्लाद्वारा उत्तर बङ्गाललाई लिएर केन्द्रशासित प्रदेश माग गरेकोमा आज गोर्खा जनमुक्ति मोर्चा 1 को महासचिव रोशन गिरीद्वारा आफ्नो बयान साझा गर्दै बताए, गोर्खाल्यान्डको माग भारतको सबैभन्दा पुरानो माग हो। यो मागबारे भाजपा सरकारले सोच्नुपर्ने हो बताएका छन्।
नहीं, जॉन बारला ने अभी नॉर्थ बंगाल यूनियन टेरिटोरी या स्टेट के लिए बीजेपी का 7 सांसद पार्लियामेंट में आवाज़ उठाएगा बोला है। तो इसमें मेरे को क्या कहना है कि भारतवर्ष का सबसे पुराना मांग है गोरखाल्यान्ड, पहाड़ तराई और डुअर्स लेके। तो इसका बारे में बीजेपी को सोचना चाहिए, केंद्र सरकार को सोचना चाहिए, क्योंकि अभी बीजेपी ने भी अपना संकल्प पत्र में परमानेंट पॉलिटिकल सॉल्यूशन का बात किया है और तृणमूल कांग्रेस ने भी परमानेंट पॉलिटिकल सॉल्यूशन का बात किया है। तो हम लोग चाहता है परमानेंट पॉलिटिकल सॉल्यूशन पहाड़ तराई और डुअर्स लेके हो, यही हम लोग चाहता है। और सरकार से हम लोग यही निवेदन करते हैं कि जल्द से जल्द परमानेंट पॉलिटिकल सॉल्यूशन कर दिया जाए।
इस बारे में
अपॉइंटमेंट मिलने से हम लोग जरूर मुलाकात करेंगे। हाँ, अपॉइंटमेंट मिलने से हम लोग परमानेंट पॉलिटिकल सॉल्यूशन का बात आगे रखेंगे, क्योंकि वो तो मैनिफेस्टो में भी लिखा हुआ बात है तृणमूल का। तो परमानेंट पॉलिटिकल सॉल्यूशन का लिए कुछ होना चाहिए, ये हम लोग चाहते हैं।
यदि जीटीए का ही चुनाव हुआ तो क्या इस पर आप लोग पार्टिसिपेट करें?
नहीं, देखिए, जीटीए हमारा मकसद नहीं है।
गोर्खा जनमुक्ति मोर्चाले पार्टीलाई सबल अनि सुदृढ बनाउने फेरबदल हुनुपर्छ भन्ने घोषणा गरे अनुसार दार्जिलिङ, खरसाङ अनि मिरिक समितिको फेरबदलपछि कालेबुङ जिल्ला समिति अन्तर्गत समितिहरूको पनि फेरबदल गरियो।
16 तारिक जुनको दिन पार्टी केन्द्रीय कार्यालय जजबजार दार्जिलिङबाट चुनावको परिणाम आए पश्चात करिबन एक महिना बादमा एक आधिकारिक घोषणा पार्टीको सङ्गठनलाई सुदृढ र सबल बनाउनको निम्ति घोषणा गरिएको थियो। त्यसै समय कालिम्पोङ जिल्ला समिति पार्टीलाई लिएर पनि हामीले एउटा घोषणा गरेका थियौँ कि केही दिनभित्र पार्टीका कालिम्पोङका शीर्ष नेतृत्वहरूसित बसेर सल्लाह चर्चा परिचर्चा गर्छौँ र 48 घन्टा अवधिमा, उक्त घोषणाको 48 घन्टाको अवधिमा आज पार्टीका महासचिव श्री अनित थापा लगायत म स्वयं साथै दार्जिलिङका विधायकका उम्मेद्वार केशवराज पोखरेल कालिम्पोङमा आयौँ। कालिम्पोङका जिल्ला समितिका अध्यक्ष लगायत उपाध्यक्ष, कार्यकारी अध्यक्ष लगायत महासचिव अनि अन्य नेतृत्ववृन्द, नारी मोर्चाका अध्यक्ष, युवा मोर्चाका कार्यकारी अध्यक्ष, साथसाथै गोरुबथान झोलुङ जलढका महकुमा समितिका अध्यक्ष, त्यहाँका केन्द्रीय समितिका वरिष्ठ नेतृत्वहरू, उहाँहरूसँग करिबन 2 घन्टाको लामो चर्चा परिचर्चा भयो। अनि यो आज प्रथम पल्ट हो चुनावको परिणाम आए पश्चात आधिकारिक रूपमा भेटघाट भएर चुनावमा देखा परेका उपलब्धिहरू, चुनावमा देखा परेका समस्याहरू, तत्पश्चात परिणाम आए पश्चात कहाँ कुन जग्गामा क्षेत्रमा कमी कमजोरी, यी कुराहरूमा हामीले अवलोकन गरे पश्चात आजको यो सभा कालिम्पोङमा राखिएको हो।
भारी वर्षाको कारण दार्जिलिङ पुल बजार खण्ड अधीनस्थ मजुवा ग्राम पञ्चायतको लोअर औरभट सिक्रेट हाट परिसरमा गत वर्षदेखि प्राकृतिक प्रकोपको कारण पहिरो झरेर लगभग 30 परिवार विस्थापित बनेका थिए। उक्त स्थानमा गत हप्तादेखि लगातार परेको पानीले पहिरो बढ्ने प्रबल सम्भावना रहेको औरभट सिक्रेट हाट परिसरको निरीक्षण दार्जिलिङ पुल बजार खण्ड विकास अधिकारी सुजय घिसिङद्वारा आज निरीक्षण गरे। मानव मानवको निम्ति काम लाग्नुपर्छ भन्ने उद्देश्य राखेर आज अन्तर्राष्ट्रिय मानव अधिकारी परिषद दार्जिलिङ जिल्ला बोर्डको अध्यक्ष कृष्ण छेत्री, सचिव हेमन्ती काफ्ले अनि कोषाध्यक्ष अमृत योन्जनको विशेष पहलमा नक्सलबारी क्षेत्रको देवमन विकासनगर नन्दीलाल गाउँको 70 जना विभिन्न परिवारहरूलाई आवश्यक खाद्य सामग्री प्रदान गरियो।
एउटा विकट ठाउँमा जहाँ चाहिँ यहाँहरू डेली वेज अर्नरहरू हुनुहुन्छ, तर लकडाउनले गर्दा अनि यो सबै कोरोना महामारीको प्रकोपले गर्दा यहाँहरूको कामहरूमा पनि असर परेको छ र उहाँहरूले अहिलेसम्म धेरै सङ्घर्ष गरिराख्नु भएको छ एक छाकको निम्ति पनि। यसर्थ आज हामी यसरी International Human Right Council Darjeeling District Board मार्फत आएर यहाँहरूको बिचमा केही न केही यस्तो दुःखको समयमा उहाँहरूको निम्ति केही न केही बनिदिन पाएकोले हामी एकदमै खुसी छौँ। यस्तै हामीले गर्नुपर्छ यी दिनहरूमा, किनभने धेरै मान्छेले दुःख पाइरहेको छ।
कालेबुङ विधायक रुदेन सादा लेप्चाले दिएको वचनलाई पूरा गर्दै अवस्थित गोर्खा पुलको निर्माण कार्य सुरु। लिङ्से लिङ्से शाखा क्षेत्रलाई जोड्ने गोर्खा पुल धुरीपामा परेपछि विधायक रुदेन सादा लेप्चाले गत 13 जुनको दिन उक्त पुलको भ्रमण गर्दै आफ्नो पक्षबाट पहल गरे यथाशीघ्र समाधानको निम्ति कार्य गर्ने वाचना दिएका थिए। शाह अनुरूप यस बर्खा यामको निम्ति लिङ्से लिङ्से शाखा क्षेत्रको मानिसहरूलाई यातायातमा असुविधा नहोस् हेतुले अवस्थित पुलको निर्माण कार्य सुरु भएको छ। विधायक लेप्चाले दिएका वाचन अनुसार अवस्थित रूपमा पुल निर्माणको कार्य सुरु भएपछि क्षेत्रवासीले खुसी व्यक्त गर्दै विधायक रुदेन सादा लेप्चाप्रति आभार प्रकट गरेका छन्।
र जुन प्रकारले यो गोर्खे पुलमा दैनिक जब बारिसको वर्षाको सिजन आउँछ तब यो बनाएको खड्के चाहिँ अब भत्किनै हुन्छ है। त्यसै कारण हिजो जुन प्रकारले कालिम्पोङ विधायक रुदेन सादा लेप्चाले भ्रमण गरे पश्चात यो जुन पुल छ है, पुल निर्माण अब कच्चा पुल निर्माणको निम्ति के के कार्यहरू गरियो अरे, अनि विधायक रुदेन सादा लेप्चाज्यूले चाहिँ अब के के सजेसन दिएको छ, यसमा अलिकति वृत्तान्त रूपमा बताइदिनुहोस्।
र हाम्रो कालेबुङ 22 कन्स्टिट्युएन्सीका विधायक रुदेन सादा लेप्चाज्यूलाई हाम्रो यहाँ 38 नम्बर समष्टिका पार्टी कार्यकर्ता र साथसाथै हामीले सोसियल वर्करहरूले उहाँलाई यो जानकारी दिँदाखेरि उहाँ एकदम तुरन्त एउटा भिजिटमा आइदिनु भयो र आउनु भएर उहाँले यस भेगका लिङ्से अनि लिङ्सेखाका जनताको एकदमै दुःख मार्ग देखेर उहाँले आफ्नो एमएलए कोषबाट उहाँले 5 लाख रुपियाँ यो अस्थायी रूपमा यो पुल बनाएर यो जबसम्म यो बर्खा सकिँदैन र यो नयाँ पुल बनिँदैन तबसम्मको निम्ति यो पुलबाट यातायात गरोस् भन्ने उहाँले हेतुले उहाँले आफ्नो निजी कोष होइन, हाम्रो उहाँको एमएलए कोषबाट उहाँले एउटा 5 लाख रुपियाँ स्याङ्सन गरिदिनु भएछ र जसको निम्ति उहाँले आजैबाट एङ्गल यो रडको निम्ति उहाँकै मिस्त्री स्वयं उहाँले पठाइदिनु भएर उहाँबाट मेजरमेन्ट गरिएको छ र यसको चाँडोभन्दा चाँडो कार्य सुरु हुनेछ। यो हप्ता 10 दिनभित्रमा यो पुल बनिएर यहाँबाट यातायातको निम्ति एउटा सुविधा हुनेछ र सम्पूर्ण 38 नम्बर समष्टि समिति साथै 38 नम्बर समष्टिका आम जनता लिङ्से लिङ्सेखा अनि गागेका बासिन्दाहरूबाट हाम्रा विधायक श्रीमान रुदेन सादा लेप्चाज्यूलाई हामी मुरी मुरी धन्यवाद टक्राउँदछौँ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।